आज हामी विशेष संवादमा जोडिएका छौँ। यो विशेष संवादलाई पनि हामीले आज अनौपचारिक ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्दैछौँ, किनभने अहिले विश्व आतङ्क भइरहेको छ कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण। नेपाल पनि त्योबाट अछुतो रहन सकेको छैन। अहिलेसम्मको तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार करिब करिब 3235 जनामा कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ र सङ्क्रमित मध्येमा अहिलेसम्म 13 जनाले ज्यान गुमाएका छन् र करिब करिब 300 को हाराहारीमा निको भएर घर फर्किएका छन्। र पछिल्लो माघ 1 गते माघमा देखिएको एकजनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै नेपालमा कोरोना भित्रिएको थियो र पछिल्लो यो जेठको दोस्रो सातादेखिको तथ्याङ्क चाहिँ हेर्ने हो भने एक घन्टामा सरदर 10 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिरहेको छ, त्यो तथ्याङ्कले भन्छ। तर निको भएर जाने दर पनि बढिरहेको छ। यो हिसाबले कोरोनालाई जित्नेहरूको सङ्ख्या पनि बढिरहेका हिसाबले कम्तीमा पनि यहाँको कोरोनाबाट आत्मबल अथवा साहस आँट हुने हो भने यसले रोगसँग लड्ने प्रतिरक्षा प्रणाली बलियो बनाउने एउटा प्रमुख आधार ठानिएको छ। किनभने एकजना अभिनेत्री मनिषा कोइराला क्यान्सर जित्दाखेरि उहाँले तपाईँको उपचार अथवा तपाईँको ओखती चाहिँ के हो भन्दाखेरि उहाँले आत्मबल भनेर भन्नुभएको थियो। र कोरोनाबाट निको भएर घर फर्किनेहरूले पनि कोरोनासँग जुझ्ने एउटा प्रमुख हतियारका रूपमा अथवा ओखतीका रूपमा आत्मबल, साहस र आँटलाई लिइरहेका छन्। आज हामीले नेपालगञ्जका एकजना पत्रकार र नर्स दम्पतिसँग यसै विषयसँग जोडेर उहाँहरू को खास उहाँले दिने प्रेरणासँग जोडेर हामी कुराकानी गर्दैछौँ, किनभने हामीले यसअघि पनि फेसबुक पेजमा उल्लेख गरेका थियौँ र केही कमेन्टहरू पनि आएका छन् र आज हामी यिनै पेरिफेरीभित्र रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँ दुवैजनाको स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छ।
उहाँ चाहिँ मेघराज ओली, उहाँ पत्रकार पनि हो, पत्रकार अगुवा पनि हो, उहाँ चाहिँ राजनीतिक दलको नेता पनि हो। उहाँ चाहिँ लक्ष्मी केसी ओली, उहाँ चाहिँ नर्सिङ सङ्घ बाँकेको अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि नर्स पेसामा आबद्ध हुनुहुन्छ। करिब 17 दिनको बसाइपछि लक्ष्मी राजु सन्चो भएर पुनः चाहिँ रिपोर्ट नेगेटिभ आइसकेपछि घर फर्किनुभयो। 14 दिनको बसाइपछि दाइ चाहिँ निको भएर घर फर्किनु भयो नि।
हजुर।
अहिले चाहिँ ठिक छ दाइ?
होइन, यो कस्तो छ भनेपछि यो अहिले मात्रै ठिक होइन, हामीलाई चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो लक्षण नै देखिएन स्टार्टिङदेखि नै। अब अकस्मात चाहिँ फिल्डमा काम गर्दा पब्लिकहरूको हेल्थ सम्बन्धी चाहिँ उनले काम गरिरहेको अवस्थामा उनले एउटा एक किसिमले चाहिँ करले होइन कि रहरले त्यत्तिकै भनौँ न, त्यो बचेको किटलाई प्रयोग गरौँ भनेर त्यहाँको कर्मचारीहरूले चाहिँ टेस्ट गर्दाखेरि उनलाई त विश्वासै थिएन र हामीलाई पनि कुनै त्यस्तो शङ्का थिएन, किनभने हामीमा कुनै पनि लक्षण थिएन घर परिवारमा पनि। त्यो भएको बेलामा चाहिँ उनलाई चाहिँ त्यो देखिसकेपछि कोरोना पोजिटिभ देखिसकेपछि अब त्यसपछि फ्यामिली भएको हुनाले चाहिँ हाम्रो पनि टेस्ट भयो र हाम्रो पनि टेस्ट भइसकेपछि चाहिँ छोराछोरीको चाहिँ नेगेटिभ आयो र एकचोटि मात्रै होइन दुईचोटि नै नेगेटिभ आयो छोराछोरीको। र त्यसपछि मेरो पोजिटिभ आएको थियो। पोजिटिभ आइसकेपछि पनि कुनै त्यस्तो लक्षण भएन र कुनै पनि लक्षण देखिएन, किनभने त्योभन्दा अगाडि पनि हामी चाहिँ सचेत थियौँ यो हेल्थको लागि। घरमा पनि हामीले चाहिँ हल्का एक्सर्साइजहरू गर्ने, यताउता गर्ने, त्यसपछि खानेकुराहरूमा पनि तातो पानीहरू, हट लेमनहरू सधैँ खाने गर्थ्यौँ र दुधमा तपाईँको चाहिँ यो के भन्छ यो बेसार मिसाएर चाहिँ साँझ बेलुका खाने गर्थ्यौँ पुरै होल परिवारले। त्यसले गर्दा हामीलाई कुनै शङ्का थिएन। अकस्मात आयो, आइसकेपछि अब पोजिटिभ भयो, पोजिटिभ भइसकेपछि हामी चाहिँ गयौँ र सुरुवातमा जुन जस्तो अवस्था थियो हाम्रो त्यस्तै अवस्था चाहिँ अहिले पनि छ र हिजो बिचको बेला पनि थियो। किनभने बिचको बेलामा सामान्य होइन, त्यो कुनै केही भएन, बिचमा सामान्य खालको चाहिँ अब एउटा मनोवैज्ञानिक एउटा स्टार्टिङमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ महसुस त भयो होइन।
बिचमा पनि त्यस्तो चाहिँ 14 दिनको बसाइको क्रममा
मलाई म पोजिटिभ देखिनुभन्दा पनि उनी पोजिटिभमा देखिसकेपछि अलिकति घरमा तनाव पनि भयो। अब साथीभाइ नातागोताहरूले पनि अलिकति तनाव लिएको चाहिँ महसुस हामीले गऱ्यौँ। तर पनि के सोच्यो भनेपछि, किनभनेपछि एउटा कुरो के भन्छ भने नेपालीहरू चाहिँ को इम्युनिटी पावर चाहिँ म्याक्सिमम् हुन्छ भन्छन् कि नेपालीहरूको त्यो पावरले गर्दाखेरि एउटा अर्को आत्मबल मैले के देखाएको छु भनेपछि अरूहरूभन्दा चाहिँ नेपालीहरूको आत्मबल चाहिँ अलिक बढी छ क्या कुनै पनि उसमा।
तपाईँलाई म त्यो जोडेर आउँछु। म यो सुरुमा भाउजू तपाईँलाई जसरी कोरोना सङ्क्रमण देखियो भनेर चाहिँ आयो नि कुरा,
हजुर,
हजुर,
कसरी थाहा पाउनुभयो तपाईँले?
मैले टेस्ट गराउँदाखेरि त्यहाँ अलिकति किट बचेको थियो। हामीले बिरामीको टेस्ट गर्ने क्रममा हाम्रो जसलाई टेस्ट गर्न भनेका थियौँ लक्षित गरेर उहाँहरू आउनु भएन। नआइसकेपछि अब हाम्रो टेस्ट गरौँ न त, त्यसो भए हामी पनि फिल्डमा खटिराख्ने, हाम्रो टेस्ट गर्दा पनि हुन्छ, के थाहा हामीमा पनि सङ्क्रमित छौँ कि, हामी रात दिन फिल्डमै खटिराख्ने कर्मचारी भनेर टेस्ट गर्न गयौँ र टेस्ट गरिसकेपछि अब पोजिटिभ आउला भन्ने त अब दिमागमै थिएन, किनभने अलिकति कन्सियस भएरै हिँडिरहेका थियौँ। तर अकस्मात पोजिटिभ आयो।
र आइसक्दाखेरि हुन त अरूलाई सम्झाउन चाहिँ सजिलो नै हुँदो रहेछ। दिनरात सम्झाउने र एवारनेसका प्रोग्रामहरू दिँदै हिँड्थ्यौँ, तर आफूलाई पर्दा चाहिँ अलिकति असहज र गाह्रो चाहिँ महसुस चाहिँ भयो। किन भन्दा सुरुमा पोजिटिभ भयो रे भन्दा जति अरूलाई सजिलोसँग सम्झाइन्थ्यो त्यति सहज चाहिँ भएन। सुरुका दिनमा अलिकति एक दुई दिन चाहिँ आफूलाई सम्हाल्न चाहिँ अलिकति गाह्रो चाहिँ भयो। तर पनि सुरुमा म पोजिटिभ हुन्छु कि, मैले काम गर्ने क्रममा गाह्रो हुन्छ कि भनेर मैले फ्यामिलीलाई चाहिँ आफ्नो परिवारलाई काम कोरोना पोजिटिभ पनि हुनसक्छ है भनेर मेन्टली प्रिपेयर चाहिँ मैले गराइरहेको थिएँ। र म मेरो बुवा आमा वृद्ध भएकोलाई चाहिँ यदि कोरोना भयो भने निको हुनलाई चाहिँ गाह्रो हुनु भएको भएर म मेरो माइतीमा पनि जान छोडिसकेको थिएँ कि जाँदैन थिएँ, बाटोबाटै बाई बाई गर्ने, फोन मात्रै गर्ने गर्न थालेको थिएँ। यो कोरोना सुरु भएदेखि लगभग म जान छोडिसकेको थिएँ। त्यो मेन्टली प्रिपेयर चाहिँ थियौँ, तर पनि म पोजिटिभ हुन्छु भन्ने चाहिँ थिएन कि। र त्यो भएको भएर अलिकति कोप गर्न गाह्रो भयो, तर बिस्तारै सहज चाहिँ भयो।
दाइ जस्तो भाउजूलाई पोजिटिभ भयो, पछि चाहिँ कन्ट्याक्ट ट्रेसिङमा तपाईँलाई पनि पोजिटिभ देख्यो, तपाईँलाई त्यति बेला चाहिँ तत्काल फिल चाहिँ कस्तो भयो, के सम्झिन्छ
होइन, मैले अघि पनि भनिसकेँ होइन, उनलाई पोजिटिभ हुँदाखेरि चाहिँ अलिकति डिस्टर्ब भएको थियो। त्यो मलाई हुँदाखेरि भएन, मैले कुनै पनि डिस्टर्ब दिइनँ, किनभने मैले चाहिँ मिडियामा मैले कोरोना सम्बन्धी पढ्ने, त्यसपछि चाहिँ पब्लिकहरूलाई चाहिँ एउटा जनचेतना गर्ने किसिमले मैले चाहिँ सामाजिक सञ्जालमा लामो समयदेखि मैले चाहिँ यो कोरोना चाहिँ अब आएदेखि मैले चाहिँ हल्का लेख्ने कामहरू गरिरहेको थिएँ। र त्यो मैले चाहिँ धेरै चाहिँ त्यो समाचारहरू होइन, धेरै चाहिँ त्यो मिडियामाहरू आएका चाहिँ स्ट्याटसहरू यताउता होइन, तिनीहरू हेर्दै गएको थिएँ, पढ्दै गएको थिएँ। र अर्को कुरा के हो भनेपछि मैले चाहिँ अब कोरोना चाहिँ नेपालमा त आइसकेको छ, आइसक्यो भने कोरोना तपाईँको चाहिँ हरेक बस्ती बस्ती टोल टोलमा यो निश्चित रूपमा जान्छ, किनभने यो राज्यले पनि कन्ट्रोल गर्न सक्ने अवस्था पनि होइन, गर्न पनि सक्दैन, त्यो अहिले पुष्टि हुँदै हुँदै पनि आइरहेछ। त्यही भएर म चाहिँ तयारीमा के थिएँ भनेपछि यदि कोरोना भइहाल्यो, कोरोना पोजिटिभ भइहाल्यो भने के खाने के गर्ने भनेर मैले पहिल्यैदेखि खोजिरहेको थिएँ कि खोजिरहेको थिएँ अरूलाई जानकारी दिनलाई, तर मलाई नै हुन्छ भन्ने थिएन होइन। म किनभने म आफूलाई चाहिँ इम्युनिटी पावर म्याक्सिमम छ भन्ने ठान्थेँ। र अर्को कुरा के भने मैले एक्सर्साइज पनि गर्थेँ, मैले चाहिँ घरमा खानपिन पनि त्यस्तै भएको हुनाले अलिकति सबै कुरामा चाहिँ सामाजिक दूरीदेखि लिएर सबैमा चाहिँ अलिकति ध्यान दिएको हुनाले चाहिँ मलाई हुँदैन कि भन्ने चाहिँ मलाई लागिरहेको थियो। अब त्यो भइसकेपछि पनि मलाई चाहिँ जति जति उनी पोजिटिभ भएपछि चाहिँ अलिकति डिस्टर्ब भएँ नि, आफू भएपछि भएन। म किन भएन भनेपछि एउटा कुरा त के भने तपाईँको चाहिँ मैले चाहिँ के महसुस गरेँ भनेपछि सुरुदेखि नै यो कोरोना जित्नलाई, कोरोना पराजित गर्नको लागि सबैभन्दा ठुलो अस्त्र भनेको उच्च मनोबल हो होइन। उच्च मनोबल चाहिँ यदि मनोबल गिर्यो भनेपछि त्यो कुनै पनि औषधिले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्दैन भन्ने मैले चाहिँ सोचिरहेको थिएँ। त्यही भएर चाहिँ मैले चाहिँ उच्च मनोबललाई सबभन्दा पहिलो प्राथमिकता दिएँ। र त्यसपछि मैले के हो भनेपछि तपाईँको चाहिँ अब यो जडीबुटीहरू तमामहरू छ नि, तातो पानी यताउता छ नि, यस्तो कुराहरूलाई चाहिँ खानपिनलाई चाहिँ सुधारियो भनेपछि यसलाई चाहिँ निश्चित रूपमा परास्त गर्न सकिन्छ भन्ने किसिमले चाहिँ र यो एक्सर्साइजहरू, डान्स गर्ने होइन, नजाने पनि डान्स गर्नुपर्ने रहेछ कि यसमा चाहिँ आइसोलेसनमा बस्दा।
त्यो आइसोलेसनमा बस्दाखेरि?
त्यो भएर म पहिल्यै तयारी भएर गएको थिएँ। बरु मैले महसुस के गरेको थिएँ भने चाहिँ उनी एक्लै गएको भन्नाले उनलाई डिस्टर्ब भयो होला, उनलाई गाह्रो भयो होला भन्ने भएको थियो। र म गइसकेपछि उनलाई चाहिँ म्याक्सिमम् मैले चाहिँ बिहान 5 बजीदेखि लगेर तपाईँको चाहिँ झन्डै 9, 9:30 बजीसम्म मैले एक्सर्साइज र व्यायाम र योग र त्यसपछि चाहिँ खानेकुराहरू मात्रै मैले निरन्तर उ गरिरहेको थिएँ कि। त्यो भएर चाहिँ त्यो त्यस्तो धेरै मलाई चाहिँ एकदमै चाहिँ म अब बर्बादै हुन्छु, म चाहिँ म है अब मरिहाल्छु कि भन्ने चाहिँ मैले त्यो कल्पनै गरिनँ, मैले सोच्दै सोचिनँ। त्यही भएर चाहिँ पहिलो प्राथमिकता मैले उच्च मनोबललाई दिएँ, त्यस कारण त्यहीलाई नै मैले प्रयोग गरेर अरू कुराहरू चाहिँ प्रयोग गर्दै त्यसपछि चाहिँ हामीले चाहिँ यो झन्डै झन्डै एक हप्ताभित्रै चाहिँ के अरे मैले त के भनेको थिएँ भने म 5 दिनभित्रै चाहिँ कोरोनालाई पराजित गर्छु र त्यसको लागि चाहिँ मैले गर्नुपर्ने मेरो चाहिँ नृत्यहरू यो हो बिहानदेखि साँझसम्म भनेर छुट्याएको थिएँ। त्यो भएर चाहिँ त्यस्तो मनोबलै कमजोर त भएन, तर त्यहाँको वातावरण होइन, त्यहाँको चाहिँ त्यो हेर्दाखेरि चाहिँ अलिकति चाहिँ अप्ठ्यारो चाहिँ महसुस हुँदो रहेछ।
म तपाईँसँग फर्किन्छु। भाउजू, जस्तो तपाईँ 17 दिन बस्नुभयो त्यहाँ होइन, अब दाइ गइसकेपछि त केही तपाईँको अब नियमित व्यायाम गर्नेदेखि लिएर नियमित केहीमा परिवर्तन आयो होला, तर समग्रमा तपाईँको अब नर्स पनि भएको कारणले गर्दाखेरि, अब अरू पनि सङ्क्रमित त्यहाँ भएको कारणले गर्दाखेरि समग्रमा तपाईँको दिनहरू कसरी बित्यो त्यहाँ नजाँदाखेरि?
हजुर हजुर, उहाँ नजाँदै चाहिँ अलिकति टेन्सन चाहिँ भयो, किनभने एक्लै बस्दा अब दिनभरि अफिसमा बिजी हुने अनि अरूलाई शिक्षा दिने हुँदाखेरि मलाई चाहिँ कसरी भयो होला भन्ने खालको चाहिँ दिमागमा आउँथ्यो कि। किनभने मैले यति प्रिकसन अप्नाउँथेँ, म कन्सियस भएर यति हिँड्दा हिँड्दै पनि मलाई चाहिँ कहाँनिर म कसरी सङ्क्रमित भएँ त भन्ने खालको क्वेसनहरू चाहिँ दिमागमा आइरहेको थियो कि मैले कहाँनिर चुकेँ त भन्ने खालको दिमागमा त्यस्तो खालको क्वेसनहरू चाहिँ बढी मेरो दिमागमा घुमिरहेको थियो। र यो भाइरसलाई चाहिँ यसको आउने कन्टामिनेसन मिडियाहरू चाहिँ यो यो हो भन्ने कुरा त मलाई थाहा थियो। त्यसलाई चाहिँ मैले त्यसको लागि चाहिँ प्रिकसन त अप्नाएकै थिएँ, तर पनि म कहाँनिर चुकेँ त, मलाई कताबाट कहाँनिरबाट कन्टामिनेसन भएर चाहिँ म सङ्क्रमित हुन पुगेँ भन्ने कुरा चाहिँ मैले निहालेर त्यो बसिरहेको थिएँ कि त्यो म उहाँ नजाउन्जेलसम्म मेरो दिमागमा जति बेला पनि त्यही कुराले नै कोट्याइरहेको थियो कि म कसरी भएँ भन्ने कुरालाई चाहिँ बढी मैले टाइम बढी स्पेन्ड चाहिँ त्यसमा गर्थेँ उहाँ नजाउन्जेलसम्म। तर उहाँ गइसकेपछि मैले त्यतातिर चाहिँ सोचिनँ मैले त्यसपछि।
अब तपाईँ त अब नर्स पनि अरू पनि त्यहाँ सङ्क्रमित हाले, अब अलि अरूलाई पनि अब आत्मबल बढ्यो होला नि त यसो होइन?
हजुर। तर त्यो जे होस् त्यो चाहिँ भयो। त्यति म चाहिँ हामी क्याबिनमा बसेका थियौँ, त्यो भएर हामी त्यति वार्डमा चाहिँ एक्सपोज भएनौँ होइन। किन भन्दा अब यो कस्तो रहेछ भने मनोवैज्ञानिक नै त्रास भन्ने कुरा एउटा त्यो पनि भयो होइन। अनि अब आफू एक्सपोज भइसकेर पोजिटिभ भइसकेको स्थितिमा अब आफूलाई कसरी नेगेटिभ बनाउने भन्नेतिर पनि लागियो। अनि अब मेरै पालिकाको पनि 3-4 वटा केसहरू थियो होइन। त्यो भएर उनीहरूलाई चाहिँ एक्सर्साइजदेखि लिएर चाहिँ टेन्सन लिनु हुँदैन भन्ने कुराहरू चाहिँ काउन्सिलिङ चाहिँ गरियो होइन। उनीहरूलाई चाहिँ आफूले सकेको काउन्सिलिङ त गरियो, तर जस उनीहरू खुसी पनि थिए, हाम्रो सिस्टर हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो कि यहाँ चाहिँ सिस्टर हुनुहुन्छ है भन्ने थाहा थियो उनीहरूलाई।
दाइ जस्तो अहिले यहाँले पनि अघि सङ्केत गर्नुभयो, अहिले हाम्रो समाजमा कोरोना सङ्क्रमितलाई भारतबाट आउने मान्छेहरूलाई क्वारेन्टिनमा बसेकालाई हेर्ने दृष्टिकोण नै फरक छ, त्यसमा त अझ सङ्क्रमितलाई हेर्ने दृष्टिकोण नै फरक छ होइन? तपाईँलाई के फिल भयो त्यहाँ?
होइन, यो के हो भनेपछि यो कुनै अपराध होइन पहिलो कुरा त होइन। पहिलो कुरा हाम्रो सामाजिक मनोविज्ञान जुन छ नि, एउटा सामाजिक मनोविज्ञानको त्रास होइन, एउटा चाहिँ यो कोरोनाको आतङ्कले जुन चाहिँ एउटा ग्रस्त भएका मान्छेहरू केही छन्, सबैलाई म भन्न चाहन्न, केही मान्छेहरू छन् होइन। यो त्यो मान्छेहरूलाई म के भन्न चाहन्छु भने त्यो पुरातनवादी सोचले ग्रस्त भएका र तपाईँको चाहिँ मनोविज्ञान नै तपाईँको चाहिँ नेगेटिभ मनोविज्ञान होइन भएकाहरू मान्छेहरू छन्, नभएको होइन। तर यो कोरोना एउटा यो भाइरस हो, यो कुनै चाहिँ एउटा अपराध होइन। त्यस कारणले के हो भनेपछि समाजमा त्यस्ता मान्छेहरू नभएका पनि छन्, तर ती मान्छेहरूको मनोबल, ती मान्छेहरूको चाहिँ जुन चाहिँ एउटा चाहिँ नकारात्मक मनोबल छ, एउटा चाहिँ मनोवैज्ञानिक आतङ्क छ उनीहरूमा छाएको, त्यसलाई चिर्नका लागि सबभन्दा पहिलो प्राथमिकता त्यसमा चाहिँ राज्यले दिनुपर्छ र त्यसमा राज्यले चाहिँ मिडियाहरूलाई चाहिँ म्याक्सिमम् प्रयोग गर्न सक्नुपर्छ, किनभने राज्यले त्यो प्रयोग गर्न सकिरहेको छैन। अहिले तपाईँको मैले त आफूले के अनुभव गरिरहेको छु भनेपछि तपाईँको चाहिँ कतै यो कोरोना भाइरसमा कसैलाई कमाइ खाने धन्दा त भएको छैन भन्ने पनि महसुस भएको छ कि। किनभने यो किनभने व्यापारीहरूले चाहिँ धेरै तपाईँको चाहिँ अब तपाईँको यही हामीले लगाएको मास्कहरू होइन, सेनिटाइजरहरू, त्यसपछि तपाईँको चाहिँ यो चाहिँ पिपिए ऊहरू चाहिँ यसको इक्विपमेन्टहरू भनौँ न, यसको इक्विपमेन्टहरूको म्याक्सिमम् मूल्य बढिरहेको अवस्था।
पिपी हजुर हजुर
त्यस कारण चाहिँ कतै उनीहरूले त गराएको होइन नि यो, कतै विश्वको चाहिँ त्यो उत्पादक कम्पनीहरूले त यो चाहिँ विश्वलाई चाहिँ बनाएको होइन भन्ने मैले आफूले एउटा ऊ गरेको कि। त्यस कारणले यो धेरै ठुलो महामारी, धेरै ठुलो चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ सुधार्न सक्यो, जीवनलाई खानपानलाई व्यवस्थित गर्न सक्यो भने योग, व्यायाम, ध्यान, त्यसपछि चाहिँ तपाईँको चाहिँ अब यो जुन भनिन्छ तातो पानीहरू, यी कुराहरू सबै कुराहरूलाई व्यवस्थित गर्न सक्यो भने चाहिँ यो कोरोना मैले त के देखेँ भने चाहिँ यो रुगा भन्दा नि कमजोर महसुस भयो क्या मलाई चाहिँ, किन लक्षणै केही देखिएन। त्यस कारण के यसको प्रचार प्रसार गर्नु पऱ्यो, यत्रो धेरै लगानी, करोडौँ करोड लगानी भएको छ, पम्पलेटिङ गर्नु पऱ्यो, पोस्टर गर्नु पऱ्यो होइन, जनतालाई चाहिँ यो गर यो गर भनेर भन्नु पऱ्यो। खालि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ उसमा क्वारेन्टाइनमा उताबाट आएकोलाई थुन्ने, त्यसपछि चाहिँ तिनीहरूलाई पठाइदिने, अनि त्यसपछि समाजमा कुनै किसिमको जनचेतना नफैलाउने हो भने यसले त झन् ठुलो विकराल रूप लिन्छ। त्यस कारणले नभएको होइन छ, तपाईँले भने जस्तै समाजमा मनोवैज्ञानिक ग्रस्त, मनोविज्ञान चाहिँ अलिकति कमजोर भएकाहरू छन्, तर तिनलाई चाहिँ हामीले चिर्नुपर्छ। त्यसको लागि के हो भनेपछि साँच्चै भन्नुहुन्छ भनेपछि तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ यो नामहरू छिपाउने, पहिचान चाहिँ छिपाउने भन्ने कुरा गरिरहेको छ कि। त मैले आफैले के भने ठिक छ, पोजिटिभ रहन्जेलसम्म त नाम र पहिचान छिपाउला, अप्रत्यक्ष रूपमा त देखाउँ है, तर चाहिँ जब नेगेटिभ भइसकेपछि हामी यो चाहिँ नाम पहिचान चाहिँ हामी जस्तो मान्छेहरूले लुकाउनु हुन्न, चाहे गभर्मेन्ट लुका भने हामी लुकाउनु हुन्न भनेर हामी दुइटै बुढाबुढी चाहिँ ओपन भएको हौँ। र हाम्रो समाजमा जस्तो चाहिँ मैले अहिले धेरै बाहिर त म समाज त कति कस्तो समाज छ यहाँ सबैले बुझेकै कुरा हो होइन। मनोवैज्ञानिक रूपमा चाहिँ अत्यन्त त्रासित समाज छ, तिनलाई चाहिँ त्रासबाट मुक्त गराउनु चाहिँ एउटा जरुरी देखिरहेको छु। र मैले आफैले पनि त्यो होइन, समाज सबभन्दा खतरनाक यो कोरोना भाइरसको लागि सबैभन्दा चाहिँ के सबैभन्दा खतरनाक भनेको मनोविज्ञान, मान्छेहरूको मनोविज्ञान।
भनेको हाम्रो समाजले चाहिँ
त्यो मनोविज्ञानले मान्छेको उच्च मनोबललाई गिराएको छ कि। जब मानिसको उच्च मनोबल गिर्छ नि, तब कुनै पनि रोगले, आक्रमण गरेको रोगले चाहिँ सिद्ध्याउँछ। त्यस कारणले चाहिँ राज्यले त्यसमा ध्यान दिनु पऱ्यो। यो मनोविज्ञानलाई, मनोवैज्ञानिक चाहिँ तपाईँको चाहिँ त्रास उत्पन्न भएको छ यो समाजमा, त्यसलाई चाहिँ चिर्नुपर्छ। र त्यसलाई चिरेपछि उच्च मनोबल अटोमेटिक हुन्छ। उच्च मनोबल भएको बिरामीले तपाईँको औषधि उपचार, व्यायाम यताउता गऱ्यो भने यो कोरोना भन्ने कुरो चाहिँ सामान्य हो भन्ने मलाई लाग्छ।
जो अहिले जुन संरचना बनाएको छ नि आइसोलेसनहरू, तपाईँहरू त आइसोलेसनै बसे, अब अलिकति खजुराको आइसोलेसनमा सुविधा सम्पन्न भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई सहज भयो होला होइन?
त्यहाँको खास आइसोलेसनको बसाइ चाहिँ कति प्रभावकारी देखिन्छ अथवा कति सहज छ त्यसको पूर्वाधारदेखि लिएर त्यहाँको चाहिँ?
होइन, मैले यसैमा मैले जोडिहालेँ, मैले मनोविज्ञान भने नि, सबभन्दा पहिले मनोविज्ञान आतङ्कित मनोविज्ञान, त्रासपूर्ण मनोविज्ञान छ, त्यो मनोविज्ञान मैले स्वास्थ्य कर्मी डक्टरहरूमा पाएँ त्यहाँ बस्दाखेरि। सबभन्दा पहिला त्यसलाई चिर्नु पऱ्यो, किनभने उहाँहरूलाई चिर्नु पऱ्यो, उहाँहरू चाहिँ आतङ्कित हुनुहुन्छ, उहाँहरू चाहिँ कोरोना पोजिटिभको नजिक गयो भने म सरिहाल्छ कि भनेर मनोवैज्ञानिक रूपमा आतङ्कित हुनुहुन्छ। अस्ति त एक दुईजना त के भन्नुभएको छ भने हे भगवान् अब त्यो चाहिँ कोरोना हस्पिटलमा जानु नपरोस् भनेर स्ट्याटसै आयो, भेरी अञ्चल अस्पतालका चाहिँ केही स्वास्थ्य कर्मीहरूको स्ट्याटसै आयो भने त्यो होइन नि, त्यसरी आतङ्कित हुने होइन नि। तपाईँले पनि हेर्नुभयो होला त्यो स्ट्याटस आयो भर्खर सिफ्ट भयो, चेन्ज भएको चाहिँ त्यो ड्युटीको इन्चार्जहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ यो एउटा स्ट्याटसहरू हालेको छ। तर उहाँहरूको मनोविज्ञानलाई चिर्नु पऱ्यो, त्यो स्वास्थ्य कर्मीहरूको मनोविज्ञानलाई चिर्नु पऱ्यो, डक्टरहरूको मनोविज्ञानलाई चिर्नु पऱ्यो। किनकि कोरोना पोजिटिभ भएको मान्छेको नजिक जानलाई पनि धेरै इक्विपमेन्टहरू छ नि, इक्विपमेन्टहरू लगाएर जानुहोस् न, काउन्सिलिङ गर्नुहोस्, पिपिए छ होइन, तपाईँको नजिक गएर तपाईँले चाहिँ कुरा गर्नुहोस्, दूरी डिस्टेन्स मेन्टेन गरेर कुरा गर्नुहोस्।
पिपिई छ, पिपिई डिस्टेन्स मेन्टेन गरेर गर्न सकिन्छ।
तर तपाईँको चाहिँ त्यो चाहिँ मैले चाहिँ त्यहाँ पाइनँ। त्यहाँ मैले के पाएँ भने खालि ड्युटीमा जाने, तल बस्ने हो। उहाँहरूको दोष छैन है यसमा चाहिँ, उहाँहरूको दोष छैन, उहाँहरूको मनोविज्ञानको दोष छ। त्यो मनोविज्ञानलाई चिर्ने काम खै त गरेको राज्यले गरेका खै, हाम्रा यी स्वास्थ्य निकायहरू छन् गरेका खै होइन। एकदम विज्ञ चाहिँ के अरे चिकित्सकहरू हुनुहुन्छ, धेरै चिकित्सकहरूले हामीलाई बहुत सहयोग गर्नुभएको छ। जस्तो तपाईँको चाहिँ के अरे चाहिँ दिनदिनै तपाईँको चाहिँ हाम्रो स्वास्थ्यको बारेमा डाक्टर राजन पाण्डे होइन, वेस्टर्न हस्पिटलको doctor Vinod Thapa, Khetan, doctor Khetan, doctor Yadav र चाहिँ भेरी अञ्चल अस्पतालको चाहिँ के अरे नर्सिङ प्रशासक चाहिँ दुर्गा लक्ष्मी, उहाँहरूले हामीलाई दिनदिनै काउन्सिलिङ, फोनमा काउन्सिलिङ गर्नुभयो। तर के हो भनेपछि हामीलाई मात्रै हामीलाई हाम्रो सँगसँगै चाहिँ त्यो जुन चाहिँ समाजमा छाएको मनोविज्ञान छ त्यसलाई चिर्नको लागि, त्यसपछि चाहिँ त्यो पेसेन्टहरूको चाहिँ मनोविज्ञानलाई चाहिँ चिर्नको लागि र ती चाहिँ ड्युटीमा गएका अन्य स्वास्थ्य कर्मीहरूको चाहिँ मनोविज्ञानलाई चिर्नको लागि चाहिँ केही न केही उपाय खोज्नुपर्छ, उहाँहरूको मनोबल बढाउनुपर्छ, उहाँहरूलाई चाहिँ पिपिए पनि दिनुपर्छ, उहाँहरूलाई चाहिने आवश्यक चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ यो सामग्रीहरू हुन्छन् त्यो चाहिँ पर्याप्त मात्रामा हुनुपर्छ। त्यो पर्याप्त मात्रामा पनि छैन त्यही। त्यस कारण त्यो व्यवस्थापन पक्ष र विशेष गरेर बाँकेको चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ के अरे यो कोरोना सम्बन्धीको हेर्ने चाहिँ प्रमुख जिल्ला अधिकारीले यसमा ध्यान दिनुपर्छ। त्यस कारण त्यसले पनि मनोबल गिर्या हो कि स्वास्थ्य कर्मीहरूको
त्यसो भए भाउजू यो स्वास्थ्यकर्मीको सुरक्षाको सवालमा त्यो चाहिँ सरकारले गर्न सकिरहेका छैन देखिन्छ। त्यसो भएन भाउजू, तपाईँलाई आफै पढ्दाखेरि पनि त्यो
पर्याप्त मात्रामा पिपिई, N95 मास्कदेखि लिएर स्वास्थ्यकर्मीलाई चाहिने चाहिँ इनफ हुनुपर्ने हो होइन। त्यो भएर अनि त्यो भयो भनेदेखि स्वास्थ्यकर्मीलाई चाहिँ एकपटक अब त्यो पेसेन्टको लागि मनोवैज्ञानिक काउन्सिलिङ गर्नुपर्ने, पेसेन्टलाई चाहिँ एकपटक हेर्नलाई चाहिँ त्यहाँ ड्युटीमा भएका डक्टर नर्सेसहरू रुटिन मिलाएर कसरी त्यहाँ जानुपर्छ भन्ने खालको त्यो इन्भाइरोमेन्ट चाहिँ मिलाउनु पर्ने हो कि भन्ने चाहिँ फिल चाहिँ भयो। किन भन्दा आफै पेसेन्ट भएर बस्दाखेरि 15-15 दिनसम्म त्यहाँ बस्दाखेरि डक्टर र नर्सिङ स्टाफको चाहिँ अब त्यहाँ टचमै नआउँदाखेरि पेसेन्ट भएर बस्दा भएको फिलिङ्समा चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट भयो भने सबैजना डेली रुटिनमा चाहिँ आउनै पर्छ भन्नुभन्दा पनि रुटिन मिलाएर होइन एकजना मिनिमम एक दिनमा चाहिँ एकजना नर्सिङ स्टाफ गएर एक दिन गर्ने, एकजना नेक्स्ट डे चाहिँ अर्को दिन चाहिँ एकजना डक्टर जाने। त्यहाँ ड्युटीमा त 8-9 जना हुनुहुन्छ नि त, एक दिनमा एकजना गएर राम्रो ओरिजिनल पिपी लगाएर गएर म्याक्सिमम् 15 मिनट उहाँले टाइम स्पेन्ड गर्नुभयो भनेदेखि फुल वार्डमा चाहिँ उहाँले भ्याउनुहुन्छ। त्यो गरेर गऱ्यो भनेदेखि काउन्सिलिङ गरेर स्टाफ प्रत्येक पेसेन्ट सबै पेसेन्टलाई सर काउन्सिलिङ गर्नुभयो भने पेसेन्टको मनोबल पनि बढ्छ होइन। किनभने आइसोलेसनमा बसेको पेसेन्टले धेरै कुरा हामी पो बुझ्ने थियौँ, त्यहाँ सबै जानेका थियौँ, तर नबुझेका पेसेन्टहरू धेरै हुनुहुन्थ्यो होइन। त्यो भएको भएर चाहिँ सबै त्रसित खालको इन्भाइरोमेन्ट भएको भएर उहाँले भन्नुभएको कुरा चाहिँ त्यो चाहिँ हो।
त्यही त भाउजू, अब जस्तो एकातिर सङ्क्रमित हुन बित्तिकै मान्छेमा मनोवैज्ञानिक दबाब आफैलाई गाह्रो छ होइन, त्यहाँ चाहिँ मनोसामाजिक परामर्श गर्ने
एकदम एकदम
एकदम जरुरी छ, जरुरी छ, छैन
व्यक्तिहरू चाहिँ जरुरी छ। त्यसो भए त्यो चाहिँ छैन अहिलेसम्म,
त्यो काउन्सिलिङको लागि छुट्टै मान्छे हुनुपर्छ भन्नुभन्दा नि स्वास्थ्यकर्मीले नै गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ होइन। किन भन्दा
त्यो स्वास्थ्यकर्मीहरू पनि पर्याप्त छैन। त्यसो भए
त्यो स्वास्थ्यकर्मी नै क्यापेबल हुनुहुन्छ अहिलेसम्म, किनभने म मेडिकल पर्सन भएको हिसाबले स्वास्थ्यकर्मी क्यापेबल हुनुहुन्छ भन्ने बुझ्छु मैले होइन।
पिपिए छैन।
डक्टर नर्सेस एकदमै क्यापेबल हुनुहुन्छ। हामी यसैको ट्रेनर भएर, मास्टर ट्रेनर भएर दुनियाँ ठाउँमा हामी चाहिँ ट्रेनिङ चलाउँदै हिँडेका व्यक्ति हौँ होइन। त्यो भएको भएर उहाँहरूले सक्नुहुन्न भन्नेमा म चाहिँ माने नै राख्दिनँ, सक्नुहुन्छ। तर अब त्यहाँ कहाँनिर के ग्याप भएको छ त्यो चाहिँ बुझिनँ मैले होइन। त्यसलाई चाहिँ अब नेपाल सरकारले अथवा त्यो आइसोलेसन प्रमुखज्यूले कसरी म्यानेज गर्नुपर्ने हो, त्यसको सरसफाइको व्यवस्थापनदेखि लिएर त्यो सरसफाइमा पनि अलिकति कमजोरी नै छ। त्यसलाई चाहिँ पिपीकोमा कन्जुस्याइ नगरिकन होइन, अब त्यो ओरिजिनल पिपीहरू दिएर अलिकति व्यवस्थापन सरसफाइमा पनि अलिकति गरेर त्यसलाई चाहिँ अलिकति व्यवस्थापनमा चाहिँ राम्रोसँग गर्न सक्यो भने राम्रो हुन्छ कि भन्ने चाहिँ त्यहाँ बस्दाको अनुभव चाहिँ भयो त्यो चाहिँ।
अब चाहिँ तपाईँहरू यहाँ अब तपाईँको रिटेस्टपछि नेगेटिभ आयो होइन, तपाईँहरू चाहिँ घर फर्किसक्नु भएको छ। आज हामी घरमै बसेर संवाद पनि गरिरहेका छौँ होइन। अब यहाँ आइसकेपछि पनि तपाईँहरूले केही त्यस्तो सतर्कता अप्नाउनु पर्ने हो, के हुन्छ यसको?
होइन, त्यस्तो अब त हामीहरू दुईवटा टेस्ट नै नेगेटिभ आयो। हामीलाई हस्पिटल बस्दाखेरि हामीलाई डक्टर, त्यहाँ हाम्रो नर्सिङ स्टाफ, स्पेसल्ली भेरी अञ्चल अस्पताल प्रमुख अस्पताल नर्सिङ प्रशासक दुर्गा लक्ष्मी श्रेष्ठ म्याम, अनि डाक्टर प्रकाश थापा, विनोद थापा, अनि विनोद खेतान, अनि डाक्टर यादव, डाक्टर राजन पाण्डे, हाम्रा सम्पूर्ण डक्टरहरूले सबैले, अनि खजुराको चाहिँ कक्षपति सर, अनि हाम्रो खजुराको स्वास्थ्यकर्मीको सम्पूर्ण टिमले एकदमै सहयोग गर्नुभयो।
विश्वमा
उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद हृदयदेखि नै दिन चाहन्छौँ।
क्यान्सर हस्पिटलमा डक्टर
क्यान्सर अस्पतालको चाहिँ डाइरेक्टर चाहिँ हाम्रो विश्व के अरे
विश्व विश्व विश्व
विष्णु के विश्वराम सर होइन, उहाँहरूले चाहिँ एकदमै ठुलो सहयोग गर्नुभयो। त्यो चाहिँ एकदमै भुल्न सकिँदैन है, धेरै सहयोग गर्नुभयो। तर पनि त्यहाँको चाहिँ कमी कमजोरी यस्तो भइदिएको भए अरू आउने पेसेन्टलाई चाहिँ सहज इन्भाइरोमेन्ट हुन्थ्यो कि।
जस्तो तपाईँहरूको अलिकति चाहिँ तपाईँहरूको एक्सेस थियो र उहाँहरूले चाहिँ तपाईँहरूलाई काउन्सिलिङ गर्दा, जस्तो अरू तल्लो तहका मानिसहरू पनि हुनुहुन्छ नि त होइन, आइसोलेसनमा हुनुहुन्छ, उहाँहरू चाहिँ कतिपय त आज क्वारेन्टिनमै बसिरहनु भएको छ, उहाँहरू त झन् मनोसामाजिक हिसाबले मनोवैज्ञानिक हिसाबले त्रसित हुनुहुन्छ नि होइन?
एकदमै सहयोग गर्नुभयो। हजुर हजुर
यस्तो यस्तो हो,
न हामीलाई त काउन्सिलिङको आवश्यकता परेन, किनभने हामी आफै काउन्सिलिङ गरेर हिँड्ने मान्छे होइन।
हो
त्यो भएको भएर फेरि हामी दुईजना हस्बेन्ड वाइफ सँगै थियौँ, त्यो भएको भएर हामीलाई त्यो निड परेन। तर त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि अरू पेसेन्टलाई त्यस्तो खालको इन्भाइरोमेन्ट भएको भए बेटर हुन्थ्यो कि भन्ने हिसाबले हामीले यो कुरा बाहिर ल्यायौँ भने अरू पेसेन्टलाई सहज होला भन्ने हिसाबले मात्रै भनेको। किन भन्दा यो कुरा बाहिर ल्याउँदाखेरि अरू अब हाम्रो डक्टर नर्सिङ स्टाफहरूले अरू यसमा सम्बन्धित निकायले चाहिँ बढी बोल्यो कि भन्ने हिसाबले असहज मान्नु होला, त्यसमा अन्यथा नलिदिनु हुन पनि मैले यसै मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने भोलि यो कुरा बाहिर आयो भने यसलाई पोजिटिभली लिएर अगाडि सबैजनाले बढायो भने हाम्रो समुदाय र हाम्रो सबैलाई चाहिँ हित हुने कुरा हो। किनभने गर्दै जाँदा लेसन लर्न हुने कुरा पनि हो र सिक्दै जाने कुरा पनि हो। त्यो माथि चाहिँ म पेसेन्ट भएर म त समाजमा चाहिँ एवारनेसको कुरालाई फैलाउँदै हिँड्ने र म्यानेजमेन्ट गर्दै हिँड्ने मान्छे म पेसेन्ट भएर भोगेपछि मैले अनुभव गरेका कुरा सेयर गरेँ होइन। भोलि त्यहाँ पेसेन्ट भएर त्यही ठाउँमा हामी बस्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा मैले फिल गरे भएर मैले सेयर गर्ने मौका पनि पाएँ। त्यो भएको भएर हामीले गऱ्यौँ भने यस्तो हुने रहेछ र यसरी हामीले गर्न सक्यौँ भने अझ बेटर हुन्छ भन्ने कुरा सेयर गरेपछि भोलि राम्रो होला भनेर चाहिँ सेयर गरे मात्रै हो। यसलाई अन्यथा नलिदिनको नलिएर म्यानेजमेन्ट पक्षले यसलाई सुधार्यो भने बेटर होला भन्ने हिसाबले मात्रै हामीले सेयर गरे हो।
दाइ, अब मुलुकमा अहिले तिनवटा सरकार छ, एउटा चाहिँ स्थानीय छ, एउटा प्रदेश छ, एउटा केन्द्र छ होइन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि र यहाँले भने जस्तै मनोसामाजिक रूपमा यो भयलाई मुक्त गराउनका लागि गर्नुपर्ने चाहिँ के हो?
यो धेरै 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 कुराहरू गर्नु छैन होइन। जस्तो तपाईँको चाहिँ कि अब उच्च मनोबल बढाउनका लागि के के गर्नुपर्छ त्यो टिप्सहरू चाहिँ एउटा छुट्याउनु पऱ्यो होइन। मान्छेहरूको होइन मजाले सक्छ, स्थानीय तहले मात्रै होइन।
त्यो स्थानीय तहले पनि सक्छ, स्थानीय पालिकाले पनि सक्छ।
तपाईँको चाहिँ मैले त तपाईँको चाहिँ मलाई म आफै पेसेन्ट भएको मान्छे होइन, मैले चाहिँ त्यहाँ अब माथि तल एकदमै भुइँ तलामा चाहिँ स्वास्थ्य कर्मीहरू बस्ने, त्योभन्दा माथि हामी बस्थ्यौँ। एक दिन म चाहिँ यसो बाहिर निक्लेको थिएँ, बाहिर निक्लेर मैले के भने तपाईँले मलाई पिपिए दिनुहोस् होइन, म गएर काउन्सिलिङ गर्छु उहरूलाई, यो पेसेन्टहरूलाई वार्डमा गएर म गर्छु, हामी गर्छौँ, दिनुहोस् भनेर। तर त्यहाँ दिनुहोस् दिने त कुरो थिएन होइन। तर त्यही पनि हामीले के गर्थ्यौँ भने ढोकाबाट बाहिर निकालेर बाहिर निक्लेकाहरूलाई भन्थ्यौँ तपाईँहरू बिहान यति बजी उठ्नुहोस्, यति बजी उठेर चाहिँ तपाईँको आफ्नो चाहिँ के फिजिकल एक्सर्साइजहरू गर्नुहोस्, योग गर्नुहोस्, धेरै योग पनि धेरै गर्नु पर्दैन, कपाल भाँच्दिएर तपाईँको चाहिँ अनुलोम विलोम गऱ्यो भने पनि त्यसले चाहिँ धेरै उ गर्दो रहेछ। त्यसपछि बाफ लिनुहोस्, बाफ लिने तरिका पनि बडा फरक रहेछ के। हामीले के गर्थ्यौँ भने त्यो एउटा चाहिँ यो इलेक्ट्रिक एउटा चाहिँ त्यो बजारमा पाइन्छ, त्यो ट्याक्क मुख राखेर बाफ लिने होला, त्यो हामीले व्यवस्था गरेका थियौँ। तर कहाँदेखि चाहिँ धनराज गुरुङले थाहा पाउनु भएछ कि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य धनराज गुरुङ, आदरणीय दाइ धनराज गुरुङले थाहा पाउनु भएछ। उहाँलाई म यही तपाईँको टेलिभिजन मार्फत धेरै धेरै सम्झिन चाहन्छु। उहाँले मलाई पटक पटक फोन गरेर तपाईँ त्यसरी बाफ नले है, मैले मेरो चाहिँ युकेमा भएका मेरो साथीहरू पनि परेका छन् र पोखरामा चाहिँ उहाँको घर पोखरा, अब स्याङ्जाको हो, त उहाँले चाहिँ पोखरामा पनि मेरो आफन्तहरू पनि देखिएका छन् र उनीहरूले चाहिँ यसरी यसरी चाहिँ र तपाईँ चाहिँ पानी उमाल्नुहोस्, 100 डिग्रीमा पानी उमाल्ने, त्यसो एउटा सानो बाल्टी लिने, त्यसपछि चाहिँ पुरानो परम्परा क्या हाम्रो बुढापाकाहरूले गर्थे नि, धेरै ठुलो कुरो पनि छैन यहाँ चाहिँ। पुरानो हाम्रो बुढापाकाहरूले चाहिँ ट्याक्क चाहिँ ब्ल्याङ्केट लगाउने, पानी राख्ने, अनि चाहिँ ट्याक्क चाहिँ तपाईँको चाहिँ त्यो बाफ लिने, त्यसले यति फाइदा गर्दो रहेछ। त्यसले नाकदेखि लगाएर तपाईँको मुख कान सबै चाहिँ के हामीलाई सबैभन्दा असर गर्ने भनेको त आँखा, नाक र कान मुख यही त हो कोरोनालाई पार पार बस्नु भने। तर अरू चिजमा त त्यति धेरै चाहिँ त्यसले असर गर्ने होइन। त्यस कारण त्यो चिजलाई चाहिँ उसले चाहिँ पुरा निट एन्ड क्लिन गरिदिँदैछ क्या। त्यो एउटा त्यो यसरी लिनुहोस्। यही कुराहरू खानपिनको कुराहरू छ तपाईँको चाहिँ होइन। तपाईँले चाहिँ तपाईँ जस्तो मैले भने नि, मैले चाहिँ आफ्नो चाहिँ सामाजिक सञ्जालमा लेख्ने गरिरहेको छु, यो गुर्जोलाई प्रयोग गर्नुहोस्। गुर्जो तपाईँको अदुवा, कालो मिरिच, अनि अलिकति तपाईँको चाहिँ थोरै चाहिँ के अरे बेसार, अनि तपाईँको चाहिँ काग 3-4 खान सक्नुहुन्छ भने त्यसरी खानुहोस्, खान सक्नुहुन्न भने तपाईँको चाहिँ त्यसमा फेरि दुई चम्मच तपाईँको चाहिँ मह राख्नुहोस् अनि खानुहोस्। यति खानुहुन्छ भने तपाईँलाई कोरोनाले कुनै हालतमा पनि चाहिँ के गर्न सक्दैन भन्यो भने मान्छेले ध्यान त्यतातिर दिन्छ नि। यति भन्नु, योभन्दा बढी भन्नु जरुरतै म देख्दिनँ। यतातिर मान्छेले ध्यान दियो भने के हुन्छ भने होइन यसले हुँदो रहेछ,
खानपिन र जीवनशैलीलाई चाहिँ ध्यान दिनुपर्छ।
यसले हुँदो रहेछ, एक्सर्साइजले पनि हुँदो रहेछ, त्यस कारणले यो कोरोनालाई जित्न सकिन्छ भनेर चाहिँ उसको मनोबल अटोमेटिक चाहिँ उच्च हुन्छ, उसको मनोबल बढ्छ। त्यो चाहिँ मैले आफूले अनुभव गरेँ, हामीले अनुभव गऱ्यौँ।
अब
त्यो हुने बित्तिकै यो कोरोनालाई परास्त गर्न सकिन्छ, नगर्न सकिने चाहिँ कुनै उ छैन। र अहिले तपाईँले भन्नुभयो भने समाजमा तपाईँको छ भने मैले तपाईँको त्यहाँबाट डिस्चार्ज भएर आउँदाखेरि हामीलाई चाहिँ नेपाल उपमहानगरपालिका उपमेयर के अरे उमा थापा, त्यसपछि नेपाल पत्रकार महासङ्घको चाहिँ के अरे चाहिँ ठाकुर सिंह थारू, खजुरा गाउँपालिकाको प्रमुख के अरे किस्मत पक्षपति, अस्पताल प्रशासक नर्सिङ प्रशासक दुर्गा लक्ष्मी श्रेष्ठ लगायत थुप्रै त्यहाँ थुप्रै साथीहरू त्यहाँ हुनुहुन्थ्यो होइन।
कृष्ण कुमार पक्षपति
उहाँहरूले चाहिँ हामी त्यहाँबाट निक्लिने बित्तिकै उहाँहरूले हामीहरू नजिकै आएर हामीलाई चाहिँ स्वागत गर्नुभयो होइन, हामीलाई चाहिँ आउँछा लगाउनुभयो, नजिकै आएर लगाउनुभयो, एकदमै खादा लगाउनु, नजिकै बस्नुभयो।
खादा लगाउनु।
त्यसपछि हामी टोलामा आउनु बित्तिकै मलाई थाहा थिएन होइन टोलामा यस्तो गर्छन् भन्ने। मैले त के सोचेको थिएँ भनेपछि हाम्रो टोलामा चाहिँ मान्छे आतङ्कित होलान्, अलिकति समस्या होला भन्ने ठानिरहेको थिएँ। तर टोलाका केही दुई चारवटा घरका दाइ छिमेकी दाजुभाइहरूले चाहिँ पुरा गाडीबाट आउने बित्तिकै तपाईँको चाहिँ हामीले नभन्दै पहिले उहाँहरूले चाहिँ गर्नुभयो होइन, हामीलाई स्वागत गर्नुभयो। तर यही हो काउन्सिलिङ गर्ने, यसै यही कुराहरूलाई चाहिँ हामीले गऱ्यौँ भनेपछि सकिन्छ। त्यसैमा टिप्सहरू दिनु पऱ्यो। हामी वीरका छोराहरू, हामी गोर्खालीहरू हौँ होइन, हुन्छ नि।
अनि आत्मबल चाहिँ जगाउने खालका चाहिँ टिप्सहरू चाहिँ जरुरी छ।
के भन्दाखेरि तपाईँको चाहिँ विश्वको इतिहासमा वीर गोर्खालीको त एउटा पहिचानै छ नि। यिनीहरू उच्च मनोबलका हुन्छन्, यिनीहरू चाहिँ होइन डराउँदैनन्। यस्ता कुराहरू राखिदियो भने के हो त, हामी त नेपाली हौँ, हामी त वीरका सन्तान हौँ भन्ने किसिमले मान्छेहरूको आत्मबल चाहिँ बढ्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। र यो कुराहरूलाई सबैले चाहिँ सेयर गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो।
हामी कार्यक्रमको अन्ततिर आएका छौँ। भाउजू, अन्तमा केही भन्न चाहनुहुन्छ हाम्रो तपाईँहरू यो कुराकानी हेरेर बसिरहेको दर्शकहरूलाई?
एकदम काम गर्ने क्रममा हामी चाहिँ नर्सिङ प्रोफेसनले चाहिँ नर्सिङमा भएको भएर काम गर्दै जाँदा काममा हतोत्साहित हुनु हुँदैन, किनभने हामी पहिले नै सेवा गर्छौँ भनेर यो प्रोफेसनमा आइसकेको भएर पोजिटिभ भन्ने कुरा कुनै ठुलो कुरा होइन। कोरोना भाइरसको एट्याक जति बेला पनि हुनसक्छ भनेर मेन्टली प्रिपेयर म थिएँ र भोलिका दिनमा पनि काममा अब म भोलिदेखि नै अफिस जाउँ कि भन्ने लागिसकेको छ। त्यही भएर एक दुई दिन चाहिँ घरको काम व्यस्तताले गर्दा दुई चार दिन एक दुई दिनलाई म रेस्टमा बस्छु, त्यसपछि म तुरुन्तै काममा फर्की पनि हाल्छु र म एकदम समाजको सेवा र हाम्रो जनताको सेवामा म एकदम लागि पर्छु र त्यसमा दुई मतै छैन। त्यो भएको भएर काममा लागि पर्दा र जनताको सेवामा लागि पर्दा यस्ता भाइरसको एट्याक र यस्ता प्रब्लमहरू आउँछन्, त्यो जान्छ। त्यसको लागि चाहिँ हामीले अप्ठ्यारो मान्ने र समाजले के भन्ला र भोलि हामीलाई अरूले के भन्ला भन्नेतिर नलागिकन हामी काममा लाग्दाखेरि बरु आफूले प्रिकसन अपनाउन सक्नेसम्म अपनाएर र आफू कन्सियस हुनेसम्म गर्ने र त्यसमा पनि विशेष त सरकारले यो अहिले कोरोनाको महामारीबाट बच्नको लागि जुन हामीलाई चाहिने चाहिँ N95 mask, surgical mask र PPE चाहिँ जति सक्दो हामी स्वास्थ्यकर्मीलाई चाहिँ इनफ पुग्ने जति चाहिँ दिन चाहिँ पर्याप्त मात्रामा पुर्याइदिनु हुन यसै मार्फत चाहिँ एकदम विनम्र अनुरोध गर्दछु। र हामी स्वास्थ्यकर्मीले एकदम मनोवैज्ञानिक रूपले चाहिँ हामी आतङ्कित नभइकन डिस्टेन्स मेन्टेन गरेर काम गऱ्यौँ भने हामीलाई चाहिँ कोरोनाले एट्याक गर्न सक्दैन र गऱ्यो भने पनि हामीले इम्युनिटी पावरलाई चाहिँ राम्रोसँग डेभलप गऱ्यौँ र हामीले इम्युनिटी पावरलाई चाहिँ मजबुत गरेर गर्न सक्यौँ भने कोरोनाले हामीलाई केही पनि गर्दैन। हामी चाहिँ फेरि रिटर्न ब्याक भएर काममा फर्किन सक्छौँ। त्यसमा ढुक्क भएर हामी अगाडि बढ्दा केही पनि हुँदैन भनेर चाहिँ यहाँहरूलाई चाहिँ म एकदम आश्वस्त गर्न चाहन्छु भन्दै हजुरहरूलाई चाहिँ मैले त्यही सन्देश दिन चाहन्छु। हस्, धन्यवाद।
दाइ, के छ तपाईँको अन्त्यमा दिनुपर्ने सन्देश?
मेरो चाहिँ सन्देश सबभन्दा पहिला त के भन्न चाहन्छु भने चाहिँ यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ चिर्दै समाजलाई चाहिँ समाजलाई चाहिँ एउटा सकारात्मक बाटोमा लैजाने काम चाहिँ हरेक मोडहरूमा हरेक सङ्कटका बेलामा नेपालको मिडियाले गर्दै आइरहेको छ। त्यस कारणले के छ भनेपछि अहिले मिडियाहरूले चाहिँ एकदमै चाहिँ यो विषयमा चाहिँ उठान गरेको छ र अहिले सबैभन्दा बढी चाहिँ तपाईँको कोरोनाबाट अलिकति चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ कोरोना पोजिटिभसँग पनि सङ्घर्ष गर्ने समुदाय भनेको तपाईँको चाहिँ एउटा चाहिँ स्वास्थ्यकर्मी, अर्को मिडिया, तेस्रो सुरक्षा। यो तिनवटा पक्ष छ नि, यो तिनवटा पक्षलाई चाहिँ कसरी जोगाएर यो पक्षले चाहिँ समाजमा भएको चाहिँ विकृति विसङ्गति छ, समाजमा भएको सोच छ यो विषयमा, र भोलि यस्ता कोरोनाहरू फेरि पनि अर्को रूप लिएर आउन सक्छन् होइन। त्यो विषयलाई चाहिँ यो तिनवटा समुदाय, तिनवटा चाहिँ यो क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ सरकारले विशेष किसिमले ध्यान दिएर उनीहरूलाई चाहिँ के अरे चाहिँ उनीहरूलाई पहिला उनीहरूलाई काउन्सिलिङ गर्ने र त्यसपछि उनीहरूलाई काउन्सिलिङ गरिसकेपछि उनीहरूले चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ समाजमा चाहिँ आफ्नो यो भयबाट मुक्ति बनाउनका लागि समाजमा उनीहरूले काम गर्नुपर्छ र त्यसतर्फ सरकारको ध्यान जानुपर्छ, स्थानीय सरकारको, केन्द्र सरकारको, प्रदेश सरकारको जानुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ यहाँ राख्न चाहेँ। र यो गर्न सकियो भनेपछि के हुन्छ भनेपछि यहाँ यो रोगलाई मात्रै होइन, कोरोनालाई मात्रै होइन, आउने भोलिका हरेक सङ्कटका बेला हरेक महामारीहरूलाई चाहिँ चिर्न चाहिँ सजिलो होला भन्ने मलाई लाग्छ। र अहिले एउटा जस्तो चाहिँ यहाँले भन्नुभयो नि, यो खजुराको चाहिँ अस्पताल चाहिँ एकदम उच्च स्तरीय हो, निश्चित रूपमा त्यहाँको उच्च स्तरीय सेवा छ, सेवा पनि छ, बिल्डिङ छ, सुविधा छ, सबै राम्रो छ। बाँकेमा मात्रै होइन, नेपालमै सायद त्यो 1-2 नम्बरमा पर्ने चाहिँ ऊ हो। तर पनि के हो भनेपछि त्यो बिल्डिङ भएर मात्रै भएन नि, बिल्डिङ भएर मात्रै भएन, त्यहाँको वातावरण भित्री आन्तरिक वातावरणभित्र चाहिँ जुन त्रास छ त्यो त्रासलाई चाहिँ चिर्नका लागि चाहिँ यो चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको मनोबल उच्च राख्नको लागि चाहिँ अघि पनि हामीले दोहोऱ्याइरहेका छौँ। पिपिएहरू, त्यसपछि तपाईँको चाहिँ उनलाई चाहिँ आवश्यक पर्ने चिजहरूलाई चाहिँ राज्यले चाहिँ उपलब्ध गराइदिनुपर्छ र त्यो गएर चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइनहरूमा, त्यसपछि चाहिँ आइसोलेसनहरूमा त्यहाँ गएर चाहिँ मनोबल उच्च बनाउनको लागि चाहिँ कमसेकम 5 मिनट चाहिँ दिनुपर्छ। त्यो हामीले चाहिँ यहाँ चाहिँ यही मिडिया, हजुरको मिडिया मार्फत चाहिँ जोरदार रूपले चाहिँ कुरा राख्न चाहन्छौँ। र म यो जस्तो थुप्रै चिकित्सक, आदरणीय चिकित्सकहरू, मिडियाका साथीहरू र चाहिँ जनप्रतिनिधिहरू धेरैले हामीलाई चाहिँ हाम्रो मनोबल उच्च बनाउनका लागि चाहिँ धेरै ठाउँबाट हाम्रा आफन्तजनहरूले धेरैले चाहिँ हामीलाई चाहिँ हाम्रो उच्च मनोबल बनाउनका लागि हामीलाई चाहिँ एउटा एक किसिमको बल पुर्याउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई एउटा कुरो के लाग्छ भने अघि उनले पनि भनिसकेको कुरा छ, उनी त फिल्डमा जानैपर्छ। मैले चाहिँ हामी जस्तै साथीहरू, हामी जस्तै चाहिँ के अरे चाहिँ कोही एउटा टिम बनाएर हामीले चाहिँ अन्त नभए पनि बाँके जिल्लामा केही गर्न सक्छौँ होइन।
भनेको यो सन्देशको लागि, चेतनामूलक सन्देशका लागि
यो कोरोना यो सन्देशको लागि, चेतनाको लागि समाजमा गएर कुरा गर्न सक्छौँ होइन। मलाई आज हाम्रो वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो, हामीले हाम्रो वडामा केही कार्यक्रम राख्ने कि भन्नुहुन्थ्यो, राख्नुहोस्, राख्नुपर्छ। तपाईँलाई केही हुन्छ कि? मलाई केही पनि हुँदैन, म त ओपन बनाएँ, किनभने हामीले कुनै अपराध गरेर होइन नि। त्यस कारण कसैको आत्मबल, कुनैले कसैको समाजको आत्मबल बढाउनको लागि चाहिँ हामीले बोलेका कुराहरू, हामीले भनेका कुराहरूले समाजको आत्मबल बढ्छ र चाहिँ पब्लिकको आत्मबल बढ्छ भनेपछि किन हामी लुकेर बस्ने? लुकेर बस्न हुँदैन। त्यस कारण गर्नुपर्छ भनेर मैले चाहिँ उहाँलाई वडा अध्यक्षलाई पनि भनेको छु, हाम्रो यो वडाज्यूहरूलाई। त्यस कारणले म सबैलाई धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मेघराज ओली र लक्ष्मी ओली। उहाँ दुवैजनासँग आज हामीले कोरोना भाइरसबाट निको भइसकेपछि उहाँहरूले दिएको प्रेरक सन्देश हामी प्रसारण गऱ्यौँ। मलाई बिदा दिनुहोस्, नमस्कार।